किसान कल सेन्टर, एसएमएस, टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न जिल्लाका कृषकहरूले जङ्गली जनावरले बालीनालीमा नोक्सानी गरेको छ, यसको समाधान के होला भनेर किसान प्रश्न मञ्चमा जिज्ञासा राख्नु भएको छ। त्यसैगरी किसान कल सेन्टरमा पनि लमजुङ सुन्दर बजारका प्रेमबहादुर खत्री, बैतडीका सुरेन्द्र सिंह भाट, धादिङका भुवन भारती लगायत धेरै किसानहरूले बालीनालीलाई जङ्गली जनावरबाट जोगाउन के के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्नु भएको छ।
बाँदर आतङ्कले मकै बालीलाई सत्यानाश बनायो सर। अब यसको निराकरणको लागि चाहिँ अब के गर्ने? हामी उत्पादन लिने बेलाको मुखमा आइपुग्छौँ अनि एक दिन आएर सत्यानाश बनाइदिन्छ। दुवै थरी बाँदर, यो रातो बाँदर पनि कालो बाँदर पनि।
तरकारी लगायो, बिउ छर्दा दिनदेखि बाँदरको समस्या भएर यो चाहिँ पोखरा नगरपालिका होइन, बाँदर नगरपालिकाको चाहिँ बस्ती भएको ठाउँ हो कि भन्ने चाहिँ बुझाइ छ। यो सबभन्दा समस्याको हो। यसको उपाय कसरी बाँदर नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हो।
जङ्गली जन्तुहरूको अत्यधिक चाप भएको कारणले गर्दाखेरि तहस नहसै बनाइदिइहाल्छ बाली नाली कुनै पनि। अनि सब्जी खेती नै गर्दैछौँ। सब्जी खेती पनि यस्तो मचानमा माथि गर्ने खेतीहरू मात्रै, भुइँमा गर्ने खेतीहरू प्राय हुनै दिँदैन। यहाँ यो बँदेल भन्ने छ एउटा, मृग छ, दुम्सी छ, खरायो छ, अनि कालिज भन्ने त्यो एउटा जङ्गली कुखुरा छ। यिनीहरूको तादाद सङ्ख्या नै ज्यादै धेरै भएको कारणले गर्दाखेरि खासै बालीनाली उत्पादन हुन सक्ने अवस्थै छैन। एउटा हाम्रो कृषकहरूको प्रमुख समस्या पनि रहेको छ।
हाम्रो मकै खेतीहरूको बारेमा भनेको त अब यो बँदेल सन्देल जनावरहरू आएर हाम्रो बँदेल त्यो मकै खेती त्यसरी पनि समाप्त भएर गएको छ। त्यसको लागि त उपाय अब हामीसँग छैन होला। हामीले त्यसको लागि माग राख्ने कुरा पनि के नै पो होला र बँदेललाई सरकारले आएर के पो राज्य गर्न सक्छ।
दर्शकवृन्द, बाँदर निलगाई जस्ता जङ्गली जनावरबाट बालीनाली जोगाउन नयाँ विधि राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत डाक्टर उज्जवल कुशवाहाले पत्ता लगाउनु भएको छ। ट्राइमेथाइड अमिन भन्ने रसायनको प्रयोगबाट बाँदर निलगाईबाट अन्नबाली जोगाउन सकिने उहाँले पत्ता लगाउनु भएको हो। ट्राइमेथाइड अमिनको प्रयोग कसरी गर्ने र यसले कसरी काम गर्छ भन्ने जिज्ञासाको समाधान आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
भर्खरै मैले चाहिँ नीलगाई, बाँदर र जङ्गली बन्देल भगाउने प्रविधि पत्ता लगाएको छु। एउटा रसायन हुन्छ ट्राइमिथाइल अमाइन। त्यो रसायनलाई खेतबारीमा राखिदियो भने त्यसको गन्धले बाँदर र नीलगाई भाग्ने गरेको छ भन्ने कुरा मैले पत्ता लगाएको छु, जुन चाहिँ भर्खरै भारतको इन्डियन जर्नल अफ इन्टोमोलोजीमा आएको प्रकाशित भएको छ। ट्राइमिथाइल अमाइन रसायनको बारेमा भन्दाखेरि यो रसायन लिक्विड फर्ममा पाइन्छ र यसको गन्ध कडा अमोनिया खालको कुहेको माछा जस्तो हुने गर्छन्, जसको गन्धको कारणले गर्दा खेतबारीमा यो ट्राइमिथाइल अमाइन राखिदियो भने जनावरहरू जस्तै जङ्गली बन्देल या नीलगाई, त्यसै गरी बाँदर, यिनीहरूको अभिमुखीकरण क्षमता ह्रास भएर जान्छ। यिनीहरूले ओरिएन्टेसन गर्ने जुन यिनीहरूको एबिलिटी हुन्छ त्यो घटेर जान्छ, जसको कारणले गर्दा बाँदर या नीलगाई खेतमा चर्न आएको हो, बाली विनाश गर्न आएको हो या खेतमा अन्य बालीहरू फलफुलहरू खान आएको छ भने यिनीहरू त्यो बालीलाई छोडेर अन्य ठाउँमा जान्छन् र व्यक्तिको बाली चाहिँ सुरक्षित हुन पुग्छ।
ट्राइमेथाइल अमिन भन्ने रसायनको प्रयोगबाट जङ्गली जनावरबाट बालीनालीलाई जोगाउन सकिन्छ भन्ने सुनेको थिएँ। यसको कसरी प्रयोग गर्ने होला भनेर लमजुङ सुन्दर बजारका प्रेमबहादुर खत्रीले सोध्नु भएको छ।
यसको प्रयोग गर्नको लागि मानौँ कि मैले चाहिँ ट्राइमिथाइल अमाइन केमिकल बजारबाट मगाएँ, त्यो लिक्विड फर्ममा हुन्छ, विभिन्न कन्सन्ट्रेसनमा हुन्छ। मैले मगाएको ट्राइमिथाइल अमाइन 40% थियो लिक्विडमा, 100% लिक्विड छ भने त्यसमा 40% मात्र थियो। कम्तीमा 15 ml ट्राइमिथाइल अमाइन चाहिन्छ। त्यसै कारणले एउटा सानो बट्टा लिने, सिसी लिने र सिसी लिएपछि त्यसमा चाहिँ हामीले 40 ml जति ट्राइमिथाइल अमाइन त्यसमा भर्ने, त्यसपछि चाँडोभन्दा चाँडो बिर्को लगाउने दुवैको, जुन हामी ओरिजिनल बोतल थियो त्यसलाई पनि र हामी जसमा राखेका छौँ त्यसमा पनि, जसले गर्दा त्यसको गन्ध चाहिँ फैल्न नपाओस्। बिर्को लगाइसकेपछि हामी जुन खेतमा हाम्रो बान्दरले नोक्सानी गर्दैछन्, जुन खेतमा नीलगाईले नोक्सानी गर्दैछन् त्यो खेतमा जाने। त्यसपछि त्यो खेतमा गएपछि त्यो जुन सानो 100 ml को सिसी हुन्छ त्यो सिसी लिएर 2 cm जति माटोमा गाड्ने, बाहिर सिसीको भाग देखिएको होस्। जुन खेतमा हाम्रो समस्या गरेको छ त्यो खेतको बीच भागमा गएर त्यसमा हामी राखेर माटोमा गाडिसकेपछि माथिबाट बिर्कोमा किलाले छिद्र बनाउने, जसले गर्दाखेरि ट्राइमिथाइल अमाइन ग्यास बिस्तारै रिलिज होस्, लामो समयसम्म रहिराखोस्। हाम्रो उद्देश्य त्यही हो। 10 डिग्री सेन्टिग्रेडमा ट्राइमिथाइल एमाइन ग्यास बन्ने गर्छन्। हामीले माटोमा गाड्नुको अर्थ के हो भने त्यो अलि चिस्यान बढाइराखोस्, जसले गर्दा ग्यास चाहिँ बिस्तारै रिलिज होस् र लामो समयसम्म खेतलाई सुरक्षित बनाओस्। त्यसै कारणले हामीले माटोमा गाडेका हौँ र माथिबाट बिर्कोमा छिद्र गरेका हौँ कि बिस्तारै ऊ ग्यास चाहिँ फैलोस्, एकैचोटि नफैलोस्। यसरी चाहिँ हामी खेतमा राखिदिएपछि त्यो गन्ध जहाँसम्म फैलन्छ, मैले के हेरेको छु भने 15 ml जति ट्राइमिथाइल एमाइन खेतमा राखिदियो भने 2 रोपनी जग्गालाई यसले मजासँग सुरक्षित बनाउने गर्छ।
ट्राइमेथाइल अमिन नामक रसायन कुन कुन बालीमा प्रयोग गर्न सकिन्छ भनेर किसान कल सेन्टरमा धेरै किसानले जिज्ञासा राख्नु भएको छ।
ट्राइमिथाइल अमाइन जुनसुकै बालीमा प्रयोग गर्न सकिन्छ। मैले थुप्रै बालीमा प्रयोग गरेको थिएँ, धान, गहुँ, मकै, कोदो, त्यसपछि उखु, तोरी, धनियाँ, भन्टा, टमाटर इत्यादि थुप्रै बालीमा मैले प्रयोग गरेको छु र सबैमा राम्रो रिस्पोन्स आएको छ। एउटा कुरा के हो भने मैले यहाँलाई आग्रह गर्न चाहन्छु कि धनियाँ जस्तो बाली छ, धनियाँको आफ्नै ठुलो बास्ना हुन्छ, धेरै बास्ना हुन्छ धनियाँमा। त्यसै कारणले खेतमा धनियाँ लगाएको छ भने ट्राइमिथाइल अमाइनको गन्ध धनियाँभन्दा बढी हुनुपर्छ। भनाइको अर्थ ट्राइमिथाइल अमाइन हामीले 15 ml राखेर त्यहाँ काम चल्दैन, त्यहाँ हाम्रो डोज बढाउनु पर्छ, जसले गर्दाखेरि भोलिको दिनमा धनियाँ चर्न नीलगाई गयो भने त्यो नीलगाईले धनियाँको गन्धको सट्टा ट्राइमिथाइल अमाइनको गन्ध महसुस गरोस्। उसले गन्ध महसुस गरेपछि मात्र भाग्ने हो र त्यो गन्ध उसलाई इरिटेसन गराउँछ, जलन गराउने प्रवृत्तिको हुन्छ, जसले गर्दा उसले अलिकति पनि बास्ना पायो भने, त्यो गन्ध महसुस गर्यो भने ऊ छोडेर अन्यत्र ठाउँमा गइदिन्छ। यो एकचोटि ट्राइमिथाइल अमाइन राखेपछि किसानले थुप्रै किसिमका प्रतिक्रिया दिएका छन्। जस्तै बान्दरको केसमा कुनै कुनै किसानले गहुँको खेतमा राख्दाखेरि 6-7 दिन भन्यो, बहुसङ्ख्यक किसानले 10-12 दिन भनेका छन्। 12 देखि 14 दिनसम्म बान्दर भागेको हो। नीलगाईको केसमा के हुन्छ, नीलगाईको प्रवृत्ति अलि फरक हुन्छ। नीलगाई जुन खेतमा जान्छ चर्नलाई त्यही खेतमा गइराख्छ बाली विनाश गर्न। त्यसै कारणले ट्राइमिथाइल एमाइन त्यस्तो खेतमा राखिदियो भने नीलगाई एकचोटि सुँघेपछि ऊ लामो समयसम्म त्यो खेतमा आउँदैन र एकचोटि भाग्यो भने त्यो खेत नै छोडेर जान्छ। त्यसै कारणले ट्राइमिथाइल एमाइनले कति लामो समयसम्म भगाउँछन् त्यो बालीमा भर पर्छ र त्यसपछि कुन जनावर त्यहाँ एट्याक गर्दैछ, नीलगाई गर्दैछ या बान्दर गर्दैछ त्यसमा भर पर्छ। बान्दरको केसमा 12 देखि 14 दिन हो। नीलगाईको केसमा किसानहरूले फरक फरक प्रतिक्रिया दिएका छन्। कसैले 12-14 दिन, कसैले एकचोटि राखेपछि कहिले पनि नआएका भनेका छन्। ट्राइमिथाइल एमाइनले जङ्गली बन्देल, नीलगाई, बान्दर बाहेक हरिणमा पनि काम गरेको छ, गाई गोरुमा पनि काम गरेको छ। यसलाई सन् 2019 देखि गरेका थिए, 2021 सम्म गरे, 3 वर्ष लागेको छ र 3 वर्षको अनुसन्धानलाई हामीले इन्डियन जर्नल अफ इन्टोमोलोजीमा प्रकाशित गरेका छौँ। यो अनुसन्धान चाहिँ एक्चुअली व्यक्तिगत तवरले गरिएको थियो, किनभने यो किसानको ठुलो समस्याको रूपमा छन्। तर यसको बारेमा मैले ठाउँ ठाउँमा आवाज उठाएँ, म जुन अनुसन्धान स्थलमा काम गर्छु त्यहाँ पनि आवाज उठाएँ। यसमा खासै व्यक्तिहरूले चासो दिँदैन थियो, किनभने उनीहरूको भनाइ थियो कि जनावरलाई भगाउने कुनै तरिका छैन, एउटै तरिका हो कि मार्ने या यसलाई व्यवस्थापन गर्ने। व्यवस्थापन जङ्गलमा फलफुल लगाइदिने, अन्य उपायहरू अपनाउने। तर ती तरिकाहरू दीर्घकालीन त छन्, तर लामो समयमा यिनीहरूले काम गर्छन्। अहिले तत्काल किसानले जुन क्षति बेहोर्दैछन्, पहाडबाट जनसङ्ख्या घटेको घटै छन्। मुख्य कारण हो थुप्रै जिल्लाबाट हामीले मेसेज प्राप्त गरेका छौँ, त्यसमा भनेका छन् कि सबभन्दा ठुलो समस्या बान्दरको पहाडमा छन्, पुरा पहाड नै खाली हुँदैछन्, मानव र बान्दरबीच ठुलो द्वन्द्व भइसकेको छ। त्यो तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकता छ र हामीसँग एउटा पनि विकल्प थिएन। त्यो विकल्पको रूपमा मैले आफ्नै लगानीमा यसलाई चाहिँ मानव हितको निम्ति मैले यो काम गरेको हुँ। केही व्यक्तिहरूले अलिकति यो केमिकल रसायन प्रयोग नगरे हुन्थ्यो, बरु कुनै अर्ग्यानिक गरे हुन्थ्यो। तर यहाँलाई म के अनुरोध गर्न चाहे भने फुलको गुलाबको फुल राखेर बान्दर कहिले पनि भाग्दैन। बान्दर भगाउन, नीलगाई भगाउन त्यस्तै टेक्नोलोजी चाहियो जसले गर्दा ऊ भाग्न सकोस्। एक किसिमको सोलर इलेक्ट्रिक फेन्सेसहरू छन् जुन बिजुली करेन्ट लगाउने र त्यसबाट भाग्ने, त्यो इफेक्टिभ छ, तर त्यसको कोस्ट व्यक्तिले तिर्नै सक्दैन, ज्यादै महँगो छ। त्यो लिमिटेड एरियाको लागि हो र गभर्मेन्टले पनि त्यति सब्सिडी दिन सक्दैन। यस्तो ठाउँ, यस्तो कन्डिसनमा यो ज्यादै प्रभावकारी छ। नार्कबाट थुप्रै ठाउँबाट मलाई धेरै पोजिटिभ रिस्पोन्स आउँदैछन्। यसको परीक्षण मैले सर्लाही जिल्लामा धेरै गरेको थिएँ, किनभने मेरो घर नै सर्लाही हो। सर्लाही जिल्लामा मैले हरिवन नगरपालिका, गोरैता नगरपालिका, धनकौल नगरपालिका, बरहथवा नगरपालिका चारवटामा गरेको थिएँ, सुनसरीमा गरेको थिएँ, सिन्धुपाल्चोकमा गरेको थिएँ र काठमाडौँको गोकर्णमा गरेको थिएँ। नीलगाईले 90% केसमा भगाएको मैले पाएको छु भने बान्दर चाहिँ 95% केसमा भागेको पाइएको छ। राखेपछि बन्दुक पड्काए जस्तो भाग्दैन, यो बिस्तारै केमिकल फैल्दै गएपछि बिस्तारै बान्दर जाने हो, दौडा दौड गर्दैन, यिनीहरू बिस्तारै बिस्तारै भाग्ने हो, त्यो ठाउँ छोडेर जाने हो, त्यसपछि आउँदैन। जबसम्म ऊ त्यो ठाउँमा सुरक्षित महसुस गर्दैन तबसम्म उनीहरू त्यो ठाउँमा आउँदैनन्।
यो रसायनले मानव स्वास्थ्यलाई कुनै असर त गर्दैन भनेर हामीले उहाँलाई सोधेका छौँ।
हालसम्म इन्डस्ट्रियल रूपमा, औद्योगिक रूपमा मात्र प्रयोग गर्दै आएको थियो। ट्राइमिथाइल अमाइनलाई विभिन्न किसिमका हर्मोनहरू बनाउन, प्लान्ट बेस्ड हर्मोनहरू बनाउन, त्यसै गरी यसको विभिन्न किसिमका हर्बिसाइडहरू, झारनाशक विषादीहरू बनाउन, कोलिन रसायन उत्पादन गर्न प्रयोग गरिन्थ्यो। तर अब यो रसायनलाई मैले प्रथमचोटि जङ्गली जनावर भगाउन प्रयोग गरेँ। त्यसै कारणले यो रसायन चाहिँ जहाँ पनि उपलब्ध छैन। यो रसायन पाउनलाई यहाँले जुनसुकै ठाउँमा ल्याबमा, स्कुल, विश्वविद्यालय क्याम्पसहरूमा ल्याबमा जुन केमिकल सप्लाई गर्ने व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरू, एजेन्टहरू जुन हुन्छन्, केमिकल एजेन्टहरू, उहाँहरूसँग सम्पर्क गर्नुहुन्छ भने यो रसायन सहजै रूपमा प्राप्त हुन सक्छन्। ट्राइमिथाइल अमाइनको केही साइड इफेक्टहरू पनि छन्, अन्य रसायनहरू जस्तै यसका पनि साइड इफेक्ट छन्। जस्तै ट्राइमिथाइल अमाइन भएको खेतमा कुनै व्यक्ति प्रवेश गर्छ, लामो समयसम्म बस्छ भने ट्राइमिथाइल एमाइन उसको शरीरमा धेरै मात्रामा पुग्यो भने यसले उसलाई टाउको दुखाउन सक्छन्, एलर्जी हुन्छ, सासमा अलि समस्या हुन सक्छन्। त्यसै गरी लामो समयसम्म ट्राइमिथाइल अमाइनको गन्धमा व्यक्तिले महसुस गरिराख्यो भने उसको सुँघ्ने क्षमतामा पनि ह्रास हुन सक्छ। त्यसै कारणले गर्दा यसले सेन्स अर्गनलाई पनि पेन गर्छन्। त्यसै कारणले गर्दा व्यक्ति सक्दो ट्राइमिथाइल अमाइनको भएको खेतमा जाँदाखेरि मास्क लगाएर जाने, जसले गर्दा उसलाई सुरक्षित महसुस होस् र कुनै पनि किसिमका यसका साइड इफेक्ट पर्न नसकोस्। एउटा अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो नेपालमा अन्य ठाउँहरूमा एयरपोर्टहरूमा जङ्गली जनावरहरूले दुख दियो भन्ने सुनिन्छ। त्यस्तो कन्डिसनमा ब्यासोहरू, त्यसै गरी बँदेलहरू हुन्छन्, उनीहरू बस्ने ठाउँमा यो ट्राइमिथाइल अमाइन राखिदियो भने त्यो एयरपोर्टको वरिपरि जुन झाडीहरू हुन्छ त्यो ठाउँमा राखिदियो भने त्यहाँबाट यी जनावरहरू सदाको लागि भाग्न सक्छन्। यसको सदुपयोग गर्यो भने मानव हितको लागि हुनेछ, दुरुपयोग गर्यो भने यसले मान्छेलाई पनि अलिकति असर गर्न सक्छन्। त्यसै कारणले यसको सदुपयोगतिर लाग्नु पर्यो।
लौ भयो है सुन्तला लगाउने बेला, पछुताउनु पर्ला फेरि समय धर्केला, पछुताउनु पर्ला फेरि समय धर्केला।
तयार गरौँ सुन्तला लगाउने खेत अनि बारी, बिरुवा रोप्न चिनो लगाउँछ मिटर फरक पारी, 6 मिटर फरक पारी। 3 फिट गोलो 3 फिट गहिरो खाडल हुनुपर्छ, बङ्गारिक मल प्रशस्त हाली खाडल भर्नुपर्छ।
बिरुवा रोप्नु 2 महिना अघि खाडल तयार गरेपछि प्रमाणित र स्वस्थ बिरुवा रोजौँ त्यसपछि। बनाऊ हराभरा सुन्तलाको बगैँचा र बारी, बढाउँ आम्दानी कृषकको अवस्था सुधारी, बढाउँ आम्दानी कृषकको अवस्था सुधारी, अवस्था सुधारी।
प्रमाणित तथा स्वस्थ सुन्तलाको बिरुवा लगाउँ, सुखी जीवनको लागि आफ्नो आम्दानीको स्रोत बढाउँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।
आजको कार्यक्रममा बाँदर, निलगाई जस्ता जङ्गली जनावरबाट बालीनालीलाई कसरी जोगाउने भन्ने विषयमा किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्यौँ। हवस् त, यसका साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार यस्तै किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।